नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। तपाईले 2-3 दिन यता बारम्बार बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरण सम्बन्धी समाचार सुनिरहनु भएको होला। यस विषयको जानकारहरूले समाचारमा चासो दिनुभएकै होला, तर जसलाई यो के प्रकरण हो भन्ने थाहा छैन उनीहरूका लागि यो कार्यक्रम उपयोगी हुन सक्छ। खासमा केही नेता, व्यापारी, कर्मचारी र भूमाफिया मिलेर बालुवाटार स्थित ललिता निवासको 143 रोपनी सरकारी जग्गा व्यक्तिको नाममा ल्याए। यसको अनुसन्धान 1.5 वर्ष अघिबाट सेलाएको थियो। त्यही 1.5 वर्षदेखि सेलाएको बहुचर्चित ललिता निवास जग्गा प्रकरणको फाइल प्रहरीले फेरि खोलेर अनुसन्धान सुरु गरेको छ, जसमा हाई प्रोफाइल व्यक्तिहरू धमाधम पक्राउ परिरहेका छन्। यसले राजनीतिक वृत्तमा ठूलो हलचल पैदा गरेको छ। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। पेचिलो बन्दै ललिता निवास जग्गा प्रकरणको अनुसन्धान, पक्राउ परेका हाई प्रोफाइलहरूले उन्मुक्ति पाउने आशंका, गहिराईमा पुगेर अनुसन्धान गर्ने सीआईबीको प्रतिबद्धता। नेता, व्यापारी, कर्मचारी र भूमाफिया मिलेर हिनामिना गरेको बालुवाटार स्थित ललिता निवासको 143 रोपनी जग्गाको फाइल पुनः खुलेको छ। करिब 1.5 वर्षदेखि रोकिएको फाइल मंगलबार प्रहरीले उच्च पदस्थ व्यक्तिहरूलाई पक्राउ गरेपछि पुनः खुलेको हो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले ललिता निवास जग्गा प्रकरणमा मंगलबार 7 जनालाई पक्राउ गर्यो। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले रायसहितको अनुसन्धान प्रतिवेदन फिर्ता पठाइदिएको 1.5 वर्षपछि सीआईबीले निकै गोप्य रूपमा पुरानो फाइल अघि बढाएको थियो। त्यस अनुसार मंगलबार बिहान भाटभटेनी सुपर मार्केटका सञ्चालकदेखि पूर्व निर्वाचन आयुक्तसम्मलाई नियन्त्रणमा लिएको थियो। ब्युरोले यसमा संलग्नता देखिएका थप मानिसहरूलाई पनि नियन्त्रणमा लिने तयारी गरेको छ। सरकारी जग्गालाई व्यक्तिको कायम गर्ने क्रममा भएको कृत्यमा हदम्याद नलाग्ने भन्दै प्रहरीले अनुसन्धानलाई झन सशक्त बनाउने तयारी थालेको छ। साथै प्रहरीले यो मुद्दामा धेरै प्रमाण जुटाएको दावी गरेको छ। त्यसैले मुद्दा दर्ता भएर अघि बढ्ने तर यसमा हदम्याद भन्ने लागू नहुने ब्युरोको दावी छ।
यो होल उसमा चाहिँ मोही क्रिएट गरेको छ। जो हामीले योभन्दा अगाडि के भनिसकेका छौँ भने त्यो सरकारी जमिनमा पहिले सुरुमा मोही हुन्थेन र यो मोही बनेर फेरि नयाँ क्रिएट गरेर मोहीको नाममा चाहिँ त्यहाँको 25 रोपनी समथिङ जग्गा फेरि व्यक्तिहरूले चाहिँ लिएको देखिन्छ र तत्काल जो जो मोहीहरू क्रिएट गरेका छन् ती मोहीहरूको नामबाट तिनीहरूलाई केही पैसा दिएर फेरि तत्काल यो जग्गामा विशेष चलखेल गर्ने व्यक्तिहरूले चाहिँ त्यो नाममा पुनः आफ्नो नाममा चाहिँ तत्काल नामसारी गरेको अवस्था देखिन्छ र जसले चाहिँ यो होल उसमा चाहिँ जग्गाहरू लिने कार्यहरू गरेका छन् ती व्यक्तिहरूलाई पक्राउ गरेर थप अनुसन्धान कारवाहीको लागि हामी कारवाही अगाडि बढाउने प्रोसेसमा छौँ। र अहिले पछिल्लो अवस्थामा पक्राउ पर्ने चारजनाहरूमा मिनबहादुर गुरुङ काठमाडौँ मार्केट वार्ड नम्बर 5 बस्ने, त्यस्तै तत्कालीन कर्म त्यहाँको मालपोत अधिकृत धर्मप्रसाद गौतम, त्यसपछि गोपाल कार्की त्यतिखेरको मालपोत कर्मचारी र सुधीर शाह त्यतिखेरको भक्तपुरको मालपोत अधिकृत गरेर चारजना व्यक्तिहरूलाई हामीले नियन्त्रणमा राखेर कारवाही प्रक्रिया अगाडि बढाएका छौँ। मुलुकी ऐन 2020 अनुसार सरकारी छाप दस्तखत कृत्य अथवा सरकारी कृत्यहरूमा चाहिँ सरकारी उसमा चाहिँ यसको हदम्यादको व्यवस्था छैन। त्यसकारण चाहिँ यसको असीमित सरकारी जमिनहरूको जुन हिसाबले गएको छ अथवा सरकारी कृत्य भएको छ त्यसमा चाहिँ असीमित हदम्याद हुने व्यवस्था छ। हामी त्यसै अनुसार नै अगाडि बढेका छौँ।
ब्युरोका अनुसार अनुसन्धानका क्रममा 2049 सालदेखि 2070 सालसम्म 4 पटक सरकारी कागजात किर्ते गरेर ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा सारिएको भेटिएको छ। 2049 साल, 2062 साल, 2067 साल र 2069 साल गरी 4 पटक सरकारी जग्गा व्यक्तिका नाममा दर्ता गरिएको प्रमाण ब्युरोको हात लागेको छ। हरेक चरणमा किर्ते कागजातका आधारमा जग्गा हत्याउने काम भएकाले चारवटा छुट्टा छुट्टै मुद्दा दर्ता गरिने ब्युरोले बताएको छ। व्यक्तिहरू दोहोरिएकाले चारवटै मुद्दामा गरेर 406 जना प्रतिवादी हुन्छन्। दोहोरिएको नाम हटाउने हो भने पनि 240 जना विरुद्ध अनुसन्धान गर्नुपर्ने देखिएको छ। तर हाई प्रोफाइल जोडिएको यो प्रकरणमा तल्लो तहका कर्मचारी र राजनीतिक पहुँच नभएकाहरूलाई कारवाही गर्ने र पावर भएकाहरूको हकमा भने मुद्दा सामसुम पार्न सक्ने आशंका उब्जिएको छ।
कुनै पनि मुद्दा एकैचोटि टुङ्ग्याउनु राम्रो हुन्छ, हैन? जति जति खोज्नु पर्ने थियो त्यो खोज्न बाँकी राखेर चाहिँ फेरि केही व्यक्तिलाई मुद्दा लगेर फेरि केही व्यक्तिलाई 2-4 वर्षपछि फेरि मुद्दा लगेर यस्तो गर्नु ठिक होइन। यो किन भइरहेछ मलाई थाहा छैन। अघि अब जुनसुकै उसले पनि हैन, जुनसुकै अनुसन्धान गर्ने अधिकृतले पनि धेरै दिनसम्म लगाएर एकैचोटि मुद्दा गर्ने टुङ्ग्याउने हो भने एकैचोटि टुङ्ग्याउनुपर्छ। नत्र भनेदेखि यो मुद्दाबाट मैले सफाइ पाइसकेँ भन्ने केही व्यक्तिहरू हुन्छन्, तर वास्तवमा फेरि 10 वर्षपछि भन्नुहोस्, 15 वर्षपछि फेरि मुद्दा लग्ने यो प्रचलन चाहिँ नि बिल्कुल वाहियात कुरा हो, यस्तो गर्नु हुँदैन।
ललिता निवासको जग्गा प्रकरणका बारे संसदमा समेत आवाज उठेको छ। सरकारी जग्गा बेचबिखनमा संलग्नलाई हदैसम्मको कारवाही गर्नुपर्ने सांसदहरूको माग छ। ललिता निवासको सरकारी जग्गा 143 रोपनी 6 आना अर्थात् 13 अर्ब 76 करोड रुपैयाँ बराबरको हिनामिनामा केही पूर्व अधिकारीहरू पक्राउ परेका थिए। 2078 पुस 6 गते जग्गा हिनामिनाको आरोपी 220 जना विरुद्ध जिल्ला अदालत काठमाडौँबाट पक्राउ पुर्जी समेत जारी भएको थियो। तर सरकारी वकिलको कार्यालयले 4 दिनपछि अनुसन्धान नटुङ्गिएको भने फिर्ता पठाएको थियो। जबकि गिरोहले 2049 सालदेखि 2067 सालसम्ममा सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गरी गराई बेचबिखन गरेको र यसमा पूर्व प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्रीहरू समेत संलग्न भएको सार्वजनिक भएको थियो। यस प्रकरणमा मुछिएका सबै पूर्व प्रधानमन्त्रीहरूलाई संसदले स्पष्टीकरण लिनुपर्ने नेपाल मजदुर किसान पार्टीको माग छ।
बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा 143 रोपनी 6 आना अर्थात् 13 अर्ब 76 करोड रुपियाँ बराबरको हिनामिनामा केही पूर्व अधिकारीहरू पक्राउ परेका छन्। 2078 पुस 6 गते जग्गा हिनामिनाका आरोपी 220 जना विरुद्ध जिल्ला अदालत काठमाडौँबाट पक्राउ पुर्जी जारी भएकोमा सरकारी वकिल कार्यालयले 4 दिनपछि अनुसन्धान नटुङ्गिएको भनी फिर्ता पठाइएको थियो। गिरोहले 49 सालदेखि 66 67 सालसम्ममा सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गरी गराई बेचबिखन गरेको, यसमा पूर्व प्रधानमन्त्री, उप प्रधानमन्त्री र मन्त्रीहरू समेत संलग्न भएको सार्वजनिक भयो। यस विषयमा संसदले संसद सदस्य समेत हुनुहुने पूर्व प्रधानमन्त्रीहरूलाई संसदमै स्पष्ट गर्न लगाउनु जरुरी छ र अन्य पूर्व प्रधानमन्त्री र अधिकारीहरूलाई सार्वजनिक लेखा समितिले समेत ध्यानाकर्षण गर्नु जरुरी छ।
ललिता निवासको जग्गा प्रकरणमा संलग्न रहेको आरोपमा प्रहरीले भूमि सुधार मन्त्रालयका सचिवद्वय छविराज पन्त र दिनेश हरि अधिकारी, भौतिक मन्त्रालयका तत्कालीन सचिव दीप बस्नेत विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। तर उनीहरू फरार छन्। किर्ते मुद्दामा तत्कालीन मन्त्रीसम्मलाई मुद्दा चलाउने सीआईबीको निष्कर्षपछि यो प्रकरणमा तत्कालीन भौतिक मन्त्री विजय कुमार गच्छदार र भूमि सुधार मन्त्री डम्बर श्रेष्ठ समेत प्रहरीको शंकाको घेरामा परेका छन्। तत्कालीन प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई नेतृत्वको मन्त्री परिषद बैठकले भूमाफियालाई फाइदा हुने गरी निर्णय गरेको भन्दै यस प्रकरणमा उनीहरू समेत मुछिएका छन्। यद्यपि कर्मचारीले किर्ते कागज गरेर मन्त्री परिषदलाई झुक्क्याएको भन्ने सीआईबीको अनुसन्धान प्रतिवेदनपछि भने उनीहरूले उन्मुक्ति पाउन सक्ने सम्भावना बढेको छ।
सबभन्दा पहिला त इस्यु के थियो भनेपछि मुद्दा चल्ने कि नचल्ने भन्ने सबभन्दा पहिलो इस्यु त्यही थियो होइन। र अहिले के अवस्था देख्यो भनेपछि मुद्दा चल्ने र जुन पुरानो मुलुकी ऐन छ नि 2020 मुलुकी ऐन, त्यसअनुसार अगाडि चढ्ने भन्ने कुरा भएको छ, एउटा कुरा त्यो भयो। त्यसले गर्दा अब यो तहसम्म पुगेपछि योभन्दा माथि पनि जाला केही हदसम्म एउटा कुरा भयो होइन। तर सबको चासो के भनेपछि यो निर्णय त क्याबिनेट स्तरबाट गरेका कति निर्णयहरू छन् होइन, त्यहाँसम्म पुग्छ कि पुग्दैन भन्ने सबभन्दा महत्त्वपूर्ण कुरा हो। भोलि दिन के हुन्छ, क्याबिनेट स्तरले निर्णय गरे तापनि क्याबिनेटदेखि बाहिर तपाईँको केही व्यक्तिगत स्वार्थ पनि केही पूर्तिहरू भएको छ कि, केही आधारहरू पनि भोलिको आउँछन् कि, त्यसले गर्दा के छ भने चाहिँ पर्खिँदा बेटर हुन्छ जस्तो लाग्छ मलाई। अहिलेको राजनीतिक पार्टीहरूले खास गरी यो 46 सालपछि सानो साना कुराहरू जहाँ कि उनीहरूलाई पैसाको फाइदा हुन्छ या चाहिँ जहाँबाट उनीहरूलाई व्यक्तिगत फाइदाहरू हुन्छ, त्यो उपसचिवले स्तरले गर्ने निर्णय होला या सहसचिव स्तरले गर्ने जो निर्णयहरू छ नि, त्यो समय तपाईँको क्याबिनेटमा लिएर निर्णय गर्न थाले र क्याबिनेटमा गरेका निर्णय जो छ नि नीतिगत निर्णयको आधारमा जोगिन थाले होइन। र यहाँ मैले अघि पनि भने जस्तै के हो भनेपछि तपाईँको नीतिगत निर्णय त गरे यिनीहरूले, एउटा चाहिँ अदालतबाट त्यो पनि प्रश्न आउनुपर्छ नीतिगत निर्णय भनेको के हो, एउटा कुरा त्यो। र अर्को कुरा के भनेपछि नीतिगत निर्णय गरे तापनि त्यो त्योदेखि बाहिर आएर फेरि उनीहरूले व्यक्तिगत के फाइदाहरू त्यसबाट पाएका छन् कि, नीतिगत निर्णय भनेको त निर्णय भनेको एउटा कुरा हो नि त, तर त्यसबाट उनीहरू बेनिफिसियरी भएका छन् कि होइन, यो इन्भेस्टिगेसनबाट त्यो पनि आएर यदि प्रमाणित गर्न सक्यो भने मलाई के लाग्छ भने तपाईँको नीतिगत निर्णयदेखि बाहिर गएर पनि जुन नीतिगत निर्णयको आड लिएर बसेका छन् नि त्यसलाई पनि यसमा समेट्न सक्छ जस्तो लाग्छ मलाई।
ललिता निवासमा पूर्व प्रधानमन्त्री विष्णु पौडेलका छोरा नवीन पौडेलको नाममा समेत 5 आना जग्गा फेला परेको थियो, तर चौतर्फी आलोचनापछि उनले जग्गा फिर्ता गरे। पहिलो चरणमा पक्राउ परेका विरुद्धको अनुसन्धान सकेपछि पौडेलको हकमा पनि आवश्यक अनुसन्धान गर्ने प्रहरीले जनाएको छ। ललिता निवासको 143 रोपनी जग्गा केही संस्था र 6 दर्जनभन्दा बढी व्यक्तिको नाममा रहेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। प्रहरीले ललिता निवास जग्गा हत्याउने प्रकरणको योजनाकार शोभाकान्त ढकाल र रामकुमार सुवेदीलाई मानेको छ। 2069 सालमा नक्कली पशुपति टिकिन्छा गुठी कायम गरी सरकारी जग्गा व्यक्तिका नाममा दर्ता भएको थियो। यो घटनामा निजामती प्रशासन लगायत गुठी संस्थानका कर्मचारी र पदाधिकारीमाथि पनि छानबिन चलिरहेको छ। खोज खबरका लागि क्यामेरामा गौरव खड्काका साथमा अमृत ढकाल र पुष्कर खतिवड़ाको रिपोर्ट। हो, बालुवाटार स्थित ललिता निवासको 143 रोपनी जग्गाको फाइल पुनः खुलेको छ। करिब 1.5 वर्षदेखि रोकिएको फाइल मंगलबार प्रहरीले उच्च पदस्थलाई पक्राउ गर्दै अनुसन्धान पुनः सुरु गरेको छ। 2046 सालपछि राजनीतिज्ञ, व्यापारी, कर्मचारी र भूमाफिया मिलेर ललिता निवासको जग्गा पटक पटक अधिग्रहण गरेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। यही आरोपमा सीआईबीले केही हाई प्रोफाइलका व्यक्तिहरूलाई पक्राउ गर्दै अनुसन्धान सुरु गरेको छ। तर हाई प्रोफाइलमा जोडिएका यो प्रकरण तल्लो तहका कर्मचारी र राजनीतिक पहुँच नभएकाहरूलाई कारवाही गर्ने र पहुँच भएकाहरूको हकमा मुद्दा सामसुम पार्न सक्ने आशंका उब्जिएको छ। त्यसैले यसको निष्पक्ष छानबिन हुन जरुरी छ। कार्यक्रममा एकैछिन ब्रेकपछि पशुपतिनाथको जलहरी प्रकरण सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। भगवान शिवको स्वरूप चतुर्मुखी शिवलिङ्गको दर्शन गर्न पाइने विश्वास बोकेर जब पशुपतिनाथको मूर्तिको सामुन्नेमा दर्शनार्थी पुग्छन् तब कोही भावुक हुन्छन्, कोही खुसी हुन्छन् अनि कोही रुन पुग्छन्। तर यही पवित्र पशुपतिनाथको मन्दिर केही साता यता फरक कारणले चर्चामा छ। आइतबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मन्दिरमै पुगेर त्यहाँ राखिएको सुनको जलहरीको तौल र गुणस्तर परीक्षण गर्नु पर्यो। पशुपतिनाथको ज्योतिर्लिङ्ग अर्थात् गर्भगृहको सुनमा अनियमितता भएको आरोप छ अनि जाँचमा आधा केजी सुन कम भेटिएको छ। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। पशुपतिको जलहरीबाट हरायो आधा किलो सुन, जर्ती र दुध चढाउँदा सुन खिएर घटेको दाबी, 11 किलो सुन हिनामिना गरेको कोषलाई आरोप। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आइतबार मध्यरातसम्म पशुपतिनाथ मन्दिरमा स्थापना गरिएको सुनको जलहरी जोख्ने र जाँच्ने काम गर्यो। तर त्यसबारे अख्तियारले अहिलेसम्म सार्वजनिक प्रतिक्रिया पनि दिएको छैन। जलहरी निर्माणमा 108 किलो सुन प्रयोग भएको र सुन जोख्ने क्रममा जलहरी र पेटी समेत तौलिँदा 107 किलो 468 ग्राम सुन भेटिएको चर्चा छ। तर बाहिर आएको चर्चा अनुसार ज्योतिर्लिङ्गमा राखिएको सुनको पेटी समेत जोख्दा आधा किलो सुन कम भेटियो। सुन जोखेपछि मुचुल्का बनाएर फर्केको अख्तियारको टोलीले यो विषयमा नबोल्ने भनेर बसेको छ। जलहरीको विषयमा अनुसन्धान जारी रहेकाले अनुसन्धान नसकिउन्जेल केही भन्न नमिल्ने अख्तियारले बताएको छ। तर राजनीतिक दलका व्यक्तिदेखि उच्च पदस्थ अधिकारीहरू समेत यस प्रकरणको विवादमा तानिँदा अख्तियारको अनुसन्धान प्रभावित हुने त होइन भन्ने कतिपयको शङ्का छ। तथापि अख्तियारले भने यसको अनुसन्धान कसैबाट पनि प्रभावित नहुने र कुनै दबावमा नपरी निष्पक्ष अनुसन्धान गर्ने बताएको छ।
पशुपतिनाथको परिसरमा गएर जुन जलहरीको जुन नापजाँचको काम आयोगको अनुसन्धान अधिकृतको टोली गएर नापजाँचको काम भयो, त्यो पनि अनुसन्धानको एउटा नियमित प्रक्रिया हो र अनुसन्धान भर्खर अस्ति सुरु भएको होइन, यो 78 सालदेखि नै सुरु भएको हो। आयोगको अनुसन्धानको आफ्नै विधि पद्धति प्रक्रिया छ। यो स्वतन्त्र संवैधानिक निकाय हो, यसको आफ्नै ऐन छ, आफ्नै नियम छ, आफ्नै कार्यविधि छ। त्यसै कारणले आयोगबाट हुने कुनै पनि अनुसन्धानमा कुनै प्रकारको राजनीतिक वा कुनै बाह्य हस्तक्षेप, प्रभाव, दबाव त्यस्तो केही पनि हुँदैन। विधि पद्धति अनुसार जाने हो। र अर्को कुरा तथ्य प्रमाणमा आधारित रहेर निष्पक्षताका साथ यो अनुसन्धान भइरहने विषय हो। र अहिले पनि आयोगले त्यो जलहरीमा गएर नापजाँचको स्थलगत अनुसन्धान भनेको चाहिँ यो एक्कासी भएको विषय होइन। त्योभन्दा अगाडि पनि धेरै तथ्य प्रमाणहरू हेरेर प्रारम्भिक छानबिन गरेर अनि विस्तृत अनुसन्धानमा गएर अनुसन्धान अधिकृत तोकिएर अनुसन्धान हुँदै आइरहेको विषय हो। र यो चाहिँ बाहिर भन्ने जस्तो त्यस्तो होइन, यो अनुसन्धानको नियमित प्रक्रिया हो। कुनै संस्थाको विषयमा होस् वा कुनै व्यक्तिको विषयमा होस्, कुनै उजुरी परिसकेपछि त्यो विषयमा त्यस तथ्य यथार्थ वास्तविकता त के हो त, त्यो तथ्यमा नगइकन अनुसन्धानको अङ्ग त पुरा नै हुँदैन नि। त्यसै कारणले गर्दा यो चाहिँ नियमित प्रक्रिया हो। नियमित प्रक्रिया भएको हुनाले यसमा चाहिँ यो जस्तो यहाँले भन्नुभयो जस्तो यो कसैको दबाब प्रभाव, कसैले चाहिँ त्यो भनेर कुरा उठाएर अनि आयोग यसरी आयो अथवा त्यस्तो विषय केही पनि होइन। यो निरन्तर प्रक्रिया हो। निरन्तर प्रक्रियामा आयोगले हजारौँ उजुरीहरूलाई इन्टरटेन गरिरहेको छ र प्रत्येक उजुरीमा आयोगले बराबर सबै उजुरीहरूलाई बराबर मान्यता दिएर नै छानबिनको प्रक्रिया अगाडि बढाइरहेको हुन्छ।
2 वर्षअघि पशुपति क्षेत्र विकास कोषले जलहरी जडान गरेको मुचुल्कामा भने 96 किलो 822 ग्राम सुन थियो। अख्तियारमा उजुरी दिनेहरूले करिब 97 किलो सुन खपत गरेको कोषका पदाधिकारीहरूले बाँकी 11 किलो सुन हिनामिना गरे भन्ने आरोप लगाएका थिए। बाँकी रहेको 11 किलो सुनको पेटी जलहरी स्थापनापछि निकै दिनपछि मात्र मन्दिरमा लगेर स्थापना गरिएको थियो। अख्तियारको टोलीले पेटी बनाएको ठाउँमा पुगेर कालीगढसँग पनि बयान लिएको छ। मुचुल्कामा बाँकी रहेको करिब 11 किलो सुनबारे प्रश्न उठेपछि कोषका पदाधिकारीहरूले बाँकी रहेको सुन पेटी बनाएर पशुपतिको मूर्तिमा लगाइदिएको बताएका थिए। पेटी जाँच्दा पुग नपुग 9 किलो सुन रहेको भेटिएको, सुनको गुणस्तर परीक्षण गर्दा औसतमा 22 क्यारेट सुन प्रयोग भएको खुलेको थियो। जलहरीको विषयले अहिले संसद पनि तातेको छ। जलहरीमा कति सुन हरायो त्यसको निष्पक्ष छानबिन गरी जानकारी गराउन नेकपा माओवादी केन्द्रले सदन मार्फत सरकारसँग माग गरेको छ।
पशुपतिनाथ मन्दिर परिसरको गर्भगृहमा रहेको जलहरीको बारेमा यो सदनमा निकै चर्चा भयो। आज पनि देशका प्रमुख मिडियाहरूमा यो बारेमा प्रश्न उठेको छ र म सम्माननीय सभामुख महोदय मार्फत के भन्न चाहन्छु भनेदेखि भएको के हो त्यहाँ? आज पशुपति क्षेत्र विकास कोष, नेपाल प्रहरी सुरक्षा निकाय, सुनचाँदी व्यवसायी सङ्घ, गुणस्तर तथा नापतौल विभाग, पुरातत्व विभाग, खानी तथा भूगर्भ विभाग र जनप्रतिनिधिहरूले त्यहाँको सुनको चाहिँ खोजी गरेर जोख्दै हुनुहुन्छ, तौल्दै हुनुहुन्छ भन्ने हामी सुनेका छौँ। सम्माननीय सभामुख महोदय मार्फत कति सुन हराएको हो, कति सुन बाँकी छ, के स्थिति हो, यो कुनै ट्रकमा ल्याएको सामग्री जोख्ने कुरा होइन। यो कुरा सत्य तथ्य सदनमा गम्भीरतापूर्वक विषय उठेको हुँदाखेरि यो सम्मानित सदनमा सत्य तथ्य जानकारी गराउनको निम्ति सम्मानीय सभामुख महोदय मार्फत सम्बन्ध निकायलाई म विशेष अनुरोध गर्न चाहन्छु।
यसरी पशुपतिनाथ मन्दिरको ज्योतिर्लिङ्गमा राखिएको जलहरीको तौल मुचुल्का र परीक्षणमा फरक फरक पाइएको छ। नेपाल राष्ट्र ब्याङ्कबाट 80 करोड 11 हजार रुपैयाँमा 103 केजी 773 ग्राम सुन खरिद गरेर अपारदर्शी रूपमा जलहरी तयार पारिएको भन्दै कोषका तत्कालीन पदाधिकारी विरुद्ध 2078 सालमा नै अख्तियारमा उजुरी परेको थियो। तर उजुरी परेको 2 वर्षपछि बल्ल अख्तियारले छानबिन गर्दा किन यति ढिलाइ गरेको भनेर काङ्ग्रेसले सदनमा प्रश्न उठाएको छ। काङ्ग्रेसले यसको छानबिन गर्न सदनले समिति बनाएर निष्पक्ष अनुसन्धान गर्नुपर्ने माग गरेको छ।
पशुपतिमा अर्पित जलहरीमा ढिलै भए पनि अख्तियारले परीक्षण गर्नु राम्रो कुरा हो सभामुख महोदय। तर उक्त जलहरीको परीक्षण गर्दा 13 जनाको नाम पार्वतीका अङ्गका रूपमा पुजिने जलहरीको सुवर्ण पीठिकामा कुदेर लेख्ने मोह अति निन्दनीय मात्रै होइन सभामुख महोदय, भर्त्सना योग्य पनि छ सभामुख महोदय।
म भगवानको गर्भगृहमा आफ्नो नाम लेखाउने मोह जाग्नु लेखाउने कदापि मात्र होइन। यस्तो बुद्धि कहाँबाट प्रकट हुन्छ सभामुख महोदय? हामीले भगवानको अङ्गका रूपमा पुज्ने पीठिकामा दैनिक तन्त्र र वैदिक विधिपूर्वक अर्चना हुन्छ सभामुख महोदय। पशुपतिनाथकै मन्दिरमा बरु दान पेटिका हराएको, घ्याम्पो हराएको जस्ता कुराहरूको सत्य तथ्य जानकारी पनि यस सदनलाई दिनुपर्छ भन्ने मेरो आग्रह सभामुख मार्फत गर्न चाहन्छु।
अख्तियारले जलहरीको तौल लिएपछि खासै ठूलो अनियमितता नदेखिएको भनिए पनि यसमा ढुक्क हुन सक्ने स्थिति भने छैन, किनभने अख्तियारले निकालेको तौल र 2 वर्ष अघि जलहरी राख्दाको बखतमा मुचुल्कामा लेखिएको तौलमा भिन्नता भेटिएको छ। अख्तियारको निरीक्षण र विकास कोषको तौलमा करिब आधा केजी सुन कम देखिएको छ। त्यसमा जर्ती र दुध चढाउँदा खिएको भन्दै पशुपति क्षेत्र विकास कोष पन्छिएको छ। तर कोष यतिले मात्र यो विवादबाट टाढा हुन सक्ने अवस्था छैन। 2 वर्ष अघि जलहरी राख्दाको समयमा 96 किलो 822 ग्राम र बाँकी सुनका टुक्राबाट रिङ बनाइएको लेखिएको थियो। त्यो रिङ बनाइएको बाँकी सुनको परिमाण पुष्टि हुने विवरण नभएको भन्दै महालेखाले प्रतिवेदनमा उल्लेख गरेको छ। तर ठ्याक्कै कति सुन प्रयोग भएको हो भन्ने विषयमा प्रष्ट लेखिएको छैन। त्यो मुचुल्का तयार पार्दा डाक्टर घनश्याम खतिवडा कोषका कार्यकारी निर्देशकमा थिए, तर उनी अहिले यसको जवाफ दिन चाहँदैनन्। कोषका पूर्व पदाधिकारीहरूले भने राजनीतिक दबाव र प्रभावमा आरोपितहरूलाई अख्तियारबाट चोख्याउन दौडधुप भएको बताउँदै आएका छन्। कोषका केही पूर्व पदाधिकारीहरू भने राजनीतिक दबाव र प्रभावमा आरोपितलाई अख्तियारबाट चोख्याउन दौडधुप भएको बताउँदै आएका छन्। यसरी पशुपतिनाथ जस्तो पवित्र मन्दिरमा सुनको जलहरीमा भएको अनियमितताको विषय बाहिर आएपछि अब यसको उचित छानबिन हुनुपर्ने धेरैको माग छ। पशुपति क्षेत्र विकास कोषका पूर्व पदाधिकारीहरू जलहरी प्रकरणमा जो कोही दोषी देखिए पनि उनीहरू उप कारवाही हुनुपर्ने बताउँछन्।
मुख्य कुरा चाहिँ के भने 96 किलोको सम्बन्धमा सञ्चालक परिषदको निर्णय छ, सञ्चालक परिषदको निर्णयको आधारमा गरेको देखिन्छ। त्यो 10 किलो बाँकी भएको सुन त उहाँले चाहिँ के भने त्यो सेपमा राखेर, त्यो बाँकी भएको सुन सेपमा राखेर यो बाँकी भएको सुन के गरौँ भनेर फेरि सञ्चालक परिषदको बैठक गरेर उहाँले निकासा लिनु पर्थ्यो। उहाँले चाहिँ के भने त्यो सञ्चालक परिषद कार्य सम्पादन समिति कसैको पनि कुरा नसुनिकन आफ्नो तजबिजमा 10 किलो पेटी बनाएर राख्न मिल्छ? त्यहाँनिरै प्रक्रियागत त्रुटि भइसक्यो, कानुनीगत त्रुटि भइसक्यो, कानुनीगत त्रुटि भइसक्यो। किनभने 10 किलो सुन उहाँले पेटी बनाएर राख्नको लागि अधिकार कसले दियो? त्यसलाई सञ्चालक परिषदले दियो कि कार्य सम्पादन समितिले दियो कि मन्त्री स्तरीय निर्णय गरेर दियो कि? त्यो निर्णय बेगरको काम चाहिँ उहाँले आफ्नो तजबिजमा गर्नुभयो नि। त्यो नै उहाँको चाहिँ के भने कानुनी रूपमा त्रुटि भइसक्यो। उहाँले चाहिँ के भने त्यो राष्ट्रिय सभाको चाहिँ के भने त्यो मानव अधिकारको के समितिमा बयान दिँदाखेरि म यो मरे पनि यो पशुपति विकास कोषमा आउँदिन थिएँ, म फेरि दोहोऱ्याएर आउँदिन थिएँ, तर यो सुनको यो लफडा मिलाउनलाई मात्रै आएको भन्नुहुन्छ। अब यस्तो मान्छे त्यो जुन चाहिँ के भने त्यो जुन सरकारको नजरमा सदस्य सचिव चाहिँ प्रतिवादी, सरकारवादी, अख्तियारवादी, प्रतिवादी नै सदस्य सचिव चाहिँ सदस्य सचिवलाई राखेर त्यो छानबिन गर्दाखेरि निष्पक्ष हुन्छ। त्यो छानबिन चाहिँ दुधको दुध पानीको पानी हुन्छ। जबकि प्रतिवादी उसले प्रमाण लुकाउन सक्छ, उसले चाहिँ के भने यो दबाब र प्रभावमा पारेर यसलाई डिसमिस बनाउनको लागि मेहनत गर्न सक्छ। त्यसैले मेरो आग्रह चाहिँ के भने त्यो जो प्रतिवादी छ उसलाई नै सदस्य सचिव राखेर यो निष्पक्ष छानबिन हुन्छ। अनि यो उसमा चाहिँ उहाँलाई निलम्बन गरेर छानबिन गरे राम्रो हुन्थ्यो। निलम्बन गरेर छानबिन गरे चाहिँ के भने यो दुधको दुध पानीको पानी हुन्थ्यो, नत्र यो दबाब र प्रभावमा यो डिसमिस भएर जाने सम्भावना मैले देख्छु।
जलहरी परीक्षणका क्रममा जलहरीमा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीदेखि प्रधानमन्त्री केपी शर्मा ओली, पर्यटन मन्त्री भानुभक्त ढकालदेखि कोषका पदाधिकारीहरूको नाम नै उल्लेख गरेको भेटिएको हल्ला चलेको छ। कोषका पदाधिकारीहरू भने यो दाबी झुटो रहेको बताउँछन्। जलहरी निर्माणमा सुरुदेखि नै प्रश्न उठाएका उजुरीकर्ताले भने जलहरीको भित्रपट्टि उनीहरूको नाम राखिएको दावी गरेका थिए। त्यसैले पनि यसको निष्पक्ष अनुसन्धान हुन जरुरी छ। खोज खबरका लागि सहकर्मी अभिषेक सुनारका साथमा पुष्कर खतिवडाको रिपोर्ट।
हो, जलहरी निर्माणमा 108 किलो सुन प्रयोग भएको, तर सुन जोख्ने क्रममा जलहरी र पेटी समेत तौलिँदा 107 किलो 468 ग्राम सुन भेटियो। ज्योतिर्लिङ्गमा राखिएको सुनको पेटी समेत जोख्दा आधा किलो सुन कम भेटिएको हो। 2 वर्ष अघि नै अख्तियारमा उजुरी परे पनि एक साता अघिसम्म पनि चुपचाप बसेर चासोसम्म नदिएको अख्तियारले अहिले भने यसको अनुसन्धान गरिरहेको छ। तर राजनीतिक दलका व्यक्तिदेखि उच्च पदस्थ अधिकारीहरू समेत यस प्रकरणको विवादमा तानिँदा अख्तियारको अनुसन्धान प्रभावित हुने त होइन भन्ने कतिपयको आशंका छ। तसर्थ यसको सत्य तथ्य छानबिन हुन जरुरी छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।